राख्नेछु। मेरो प्रश्न, एमएनओले बाहुनलाई गाली नगरी अघि बढ्न नसक्ने हो? अलि लामो छ है त। गाउँ घरको बाहुनहरूको के दोष छ? सारा बाहुनहरूलाई गाली गर्नुहुन्छ। के मैले पल्लो घरको कान्छा दाईलाई दमन दुश्मन सोच्नुपर्ने हो? अब अझै छ उहाँको क्वेसन, मंगोलहरूले बिहे गरेको श्रीमतीलाई पनि दुश्मन सम्झिनु पर्ने हो भन्नाले आर्यन बिहे गरेछ भने हो। मलाई थाहा छ उनीहरूको पुर्खाले गल्ती गरेकै हो, तर उनीहरूको पुर्खाले गरेको गल्तीको सजाय किन गाउँघरको हलो जोत्ने जीविका चलाउने, हलो जोतेर जीविका चलाउने बाहुनहरूलाई सजाय दिने? के सत्तामा बसेर शासन गर्ने बाहुनदेखि चाहिँ डराएर, डर लागेर नाम किटान गरेर उनीहरूलाई गाली गर्न नसकेको हो भनेर चाहिँ उहाँले प्रश्न गर्नुभएको छ।
धन्यवाद, यो धेरै राम्रो कुरा आयो। पहिलो कुरा के हुन्छ भन्दाखेरि कतिपय कुराहरू मान्छेले चाहिँ वास्तविक भित्री कुराहरू बुझेको हुँदैन है। त्यसकारणले अब विभिन्न सामाजिक सञ्जाल मार्फत विभिन्न अब व्यक्तिगत आफ्नो कुराको लागि मान्छेले त्यो कुराहरू पनि भइरहेको छैन। त एउटा कुरा के त भन्दाखेरि यो गाली होइन, जहिले पनि सत्य कुरा तितो हुन्छ, नमिठै लाग्छ है। म तपाईँलाई एउटा कुरा भन्छु, यहाँ मेरो भाषा चल्दैन, यो देशमा मेरो लिपि चल्दैन है, हैन, यो देशमा मेरो इतिहास पढाइ हुँदैन है, यो देशमा मेरो संस्कार संस्कृतिले मान्यता पाएको छैन, यो देशमा मेरो वेशभूषाले मान्यता पाएको छैन। मैले उनीहरूकै लिपि पढ्दैछु, मैले उनीहरूकै भाषामा गीत पनि गाउँछु। यो मैले बोलेको भाषा मेरो लिम्बूको हो, यो बाहुनको होइन। मैले उनीहरूकै भाषामा चिठी पठाउँछु, लेख्छु, म उनीहरूकै संस्कार संस्कृतिहरू सबै कुरा उनीहरूको मान्दै आइरहेको छु होइन। भने आज मेरो आफ्नो अधिकार खोज्दा होइन, अधिकार खोज्दै जाँदा मैले कसमा खोज्नु पर्यो? जसले मेरो अधिकार समाप्त पारिदियो त्यसलाई त मैले औँलाउनु पाउँछु कि पाउँदिनँ? इभन मेरो बाख्राले तपाईँको बाली खाइदियो, तपाईँ मलाई के भन्नुहुन्छ? सुरज दाइ तपाईँको बाख्राले मेरो बाली खायो है, यस्तो नहोस् भन्नुहुन्छ नि। त्यसपछि फेरि पनि खायो भने तपाईँ के भन्नुहुन्छ? दाइ बाख्रा राम्ररी बान्नुहोस्, होइन भने ठिक हुँदैन, मेरो फेरि बाली खाइदियो त भन्नु पाउनु भयो नि। अनि फेरि पनि फुस्क्यो भने तपाईँ के भन्नुहुन्छ? खबरदार, आइन्दादेखि त्यसरी फेरि पनि खायो भने म तिराउँछु कि छोड्दिनँ भने तपाईँ रिस पोख्नु पाउनुहुन्छ। त्यो गाली हो कि त्यो तपाईँले उसलाई चाहिँ खबरदारी गरेको ठहरिन्छ?
भनेपछि तपाईँहरूको लडाइँ भनेको अलिकति अलिकति
एकछिन म तपाईँलाई क्लियर हुँदैन, एकछिन होइन, कुरा क्लियर हुँदैन। त त्यस कारणले गर्दाखेरि जुन हाम्रो त्यो राई मित्रले जुन तरिकाले बुझे, हामीले सबै बाहुन छेत्रीलाई गाली गरेको होइन। हामीले गाली गरेको अघि पनि भनिरहेछौँ, शासक बाहुन छेत्री, शासक त उनीहरू होइन नि त, उनीहरू पनि शासित होला, तर त्यसमा हामीलाई सरकार भएन। उनीहरू शासित भए तापनि उनीहरूको यहाँ भाषा चल्छ, उनीहरू गरिब भए तापनि गाउँमा बसे तापनि उनीहरूको यहाँ लिपि चल्छ, उनीहरू गाउँमा बसेर अरूकै घरमा काम गरी खाए पनि उसको वेशभूषा, भाषा, लिपि, संस्कार, संस्कृति सम्पूर्ण कुरो त यो राष्ट्रमा सुरक्षित छ नि त, उसको मानव अस्तित्व सुरक्षित छ होइन। त्योसँग हाम्रो सरकार भएन, तर हामीले उनीहरूको अधिकार खोज्नु खोजेको पनि होइनौँ। हामीले यहाँ भनेको सुन्नु भएको छ, बाहुन छेत्रीको भाषा चल्नु हुँदैन, यहाँ बाहुन छेत्रीको लिपि पढाइ हुनु हुँदैन, बाहुन छेत्री यहाँ बस्नु हुँदैन, खेदाउनु पर्छ भने कहीँ सुन्नु भएको छ? उनीहरूलाई मार्नुपर्छ, काट्नुपर्छ, उनीहरूको दसैँ मान्नु दिनु हुँदैन हामीले भनेको छ। गाई पुज्नु हुँदैन भने चाहिँ उनीहरूले गाई पुजोस्, पिसाब पियोस्, जेसुकै गरोस्, हामीले सरकार भएन होइन। त उसको त हरेक कुरो त उसले पायो नि त होइन। त हाम्रो कुरो उसको पुर्खाले नाश गरिदियो भने हामीले खोज्नु नपाउने, हामीले खोज्दाखेरि उसलाई यदि गाली लाग्छ भने उसले त्यो गाली नै मान्छ भने त्यो हाम्रो आपत्ति होइन। तर हाम्रो भने बारम्बार भनिरहेका छौँ, हामी यहाँ समानता चाहन्छौँ, भातृत्व चाहन्छौँ, स्वतन्त्रता चाहन्छौँ है। किन हामी सबै एउटै हो, हामी सबै बराबर हो। उसले हामीले यत्रो दमन शोषण गर्दाखेरि पनि अहिलेसम्म हामी सही रहँदाखेरि उनीहरूलाई राम्रै लाग्यो। अब हामीले आफ्नो आवाज उठाउनु थाल्यो, आफ्नो अधिकार खोज्नु थालेपछि उनीहरूलाई गाली लाग्नु थाल्यो भने त्यो उनीहरूको गल्ती हो। र त्यो राई मित्रलाई पनि के भन्छु भन्दाखेरि, तपाईँले जुन एउटा बाहुनलाई चाहिँ गाली गरेकोमा जुन गुनासो गर्नुभयो होइन, उहाँलाई तपाईँले के सन्देश यहाँबाट दिनुहोस् भन्दाखेरि, उहाँ त्यो राई मित्रको लिपि यो देशमा चल्दैन, बाहुनले नै चलाएको। उहाँको भाषा यहाँ कुनै पनि कानुनी अड्डा अदालतमा, प्रहरी प्रशासनमा राईको भाषा चल्दैन। त्यो कसले बनाएको? त्यो कानुन बाहुनले नै बनाएको है। उहाँले राइनी लिएर बस्छ, ए उहाँले बाहुनी लिएर बस्यो, त्यो राई लिम्बू घरमा कसै घरमा त्यो आपत्ति हुँदैन। तर राइनी लिम्बुनी बाहुनको घरमा गयो भने त्यहाँ स्वीकार्दैन है, त्यो पनि उहाँले भुल्नु भएन। र यहाँ बहुसंख्यक जात जातिलाई चाहिँ दलित अछुत बनाएर राख्ने चाहिँ राई लिम्बू गुरुङ मगर होइन। कुनै पनि कामी दमाई सार्कीलाई दलित बनाउने, राई लिम्बू गुरुङ मगरलाई अप्रत्यक्ष रूपमा अछुत बनाउने होइन, यी सबै कसले गर्यो?
बाहुनले नै होइन। त्यसकारण उहाँले के स्मरण गर्नुपर्छ भन्दाखेरि उहाँलाई यो देशमा आफ्नो इतिहास चाहिन्छ चाहिँदैन, आफ्नो भाषा चाहिन्छ चाहिँदैन, आफ्नो लिपि चाहिन्छ चाहिँदैन, उहाँको मानव अस्तित्व यो देशमा उहाँलाई चाहिन्छ कि चाहिँदैन, या सधैँ एउटा पशु तुल्य भएर एउटा दासत्वको जीवन बाँच्ने हो भने त्यो हाम्रो भनाइ के होइन।
ठिक छ, तपाईँको भनाइको आशय बुझियो कि अलिकति म यही कुरालाई जोडिदिन।
त्यस कारणले गर्दाखेरि उहाँलाई सन्देश है के दिनुहोस् भन्दाखेरि तपाईँहरू क्लियर हुनुहोस्, क्लियर गर्नु दिनुहोस्।
हजुर,
मंगोल नेसनल अर्गनाइजेसनले के गरेछ भन्दाखेरि हामीले लडिरहेको लडाईँ बाहुन छेत्री पनि यहाँ सुरक्षित हुनुपर्छ र हामी पनि सुरक्षित बस्नुपर्छ। 80 र 20 को कुरा आउँछ। मंगोलहरू 80% भएको हुनाले 80% अधिकार हाम्रो हुनुपर्छ र बाहुनहरू 20% भएको हुनाले 20% उसले पनि अधिकार पाउँछ। बाहुन छेत्री खेदिने, भगाउने, खेदाउने, लखेट्ने होइन। उसको यहाँ भाषा चल्नुपर्छ, लिपि चल्नुपर्छ, उसको पनि राजनीतिक सुरक्षा यहाँ अधिकार हुनुपर्छ, भाषिक, भूमि सम्पूर्ण उसको पनि हुनुपर्छ, ऊ पनि मानव अधिकारभित्र यहाँ बस्न पाउनुपर्छ र हामी पनि पाउनुपर्छ। तर बाहुनको केही पनि लुटिएको छैन, लुटिएको हाम्रो छ नि त। त हाम्रो खद्दा कसैलाई गाली जस्तो लाग्छ, कसैलाई दुःख लाग्छ भने त्यो उनीहरूको कुरा हो, हाम्रो होइन।
भनेपछि अब उनीहरू अब छेत्री बाहुन मित्रहरू चाहिँ डराउनु पर्ने अवस्था छैन।
किन डराउनु?
अनि अलिकति अलिक कुरा आयो कि यहाँ एकजना अब यहीँकै समुदायमा पनि यहाँ हेर्दाखेरि चाहिँ छेत्री बाहुनको बसोबास अलिकति कम देखिन्छ, उहाँहरू चाहिँ के अरे उहाँहरूको मेजोरिटी छैन। त्यसो हुँदाखेरि के छ भने अलिकति गुनासो आउँछ, दुई चार घर बाहुनलाई पनि खेद्ने भए भन्ने हिसाबले उहाँहरूलाई चाहिँ तपाईँ कसरी आश्वस्त दिलाउन चाहनुहुन्छ? भोलि मङ्गोलको सत्तै आए पनि तपाईँहरूलाई हामी यो ठाउँमा राख्छौँ र हामी एउटा भाइचारामा रहन्छौँ भन्ने चाहिँ कसरी आश्वासन दिनुहुन्छ?
पहिलो कुरा के छ भन्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनको विधि विधानको कुरा आउँछ। हामीले के भनिरहेका छौँ, हाम्रो विधान हुँदा उल्लेख छ कुनै पनि शत्रुको शरीरबाट एक थोपा रगत पनि आउनु भएन। मान्छे मार्नु ठुलो कुरा होइन, मान्छे बचाउनु ठुलो कुरा हो। त्यसकारण मंगोल नेसनल अर्गनाइजेसनले लडिरहेको लडाइँ भनेको कसैलाई मार्नु, लखेट्नु, कसैको अधिकार खतम पार्नु होइन, मान्छे बचाउनुको लागि लडिरहेको हुनाले उनीहरू पनि त मानव हुन्। त्यस कारणले गर्दा हाम्रो सत्ता आए पनि उनीहरू यहाँ सुरक्षित बस्नुपर्छ। अझै हाम्रो सत्ता आएपछि अझै उनीहरूलाई राम्रो फाइदा के छ भन्दाखेरि जुन एउटा हामीले लोकतन्त्रलाई अगाडि सारेर जुन एउटा लडिरहेका छौँ नि, लोकतन्त्र भन्ने के त भन्दाखेरि जनताको शासन अथवा जनताको सर्वैसर्वा सम्पूर्ण अधिकार आउने कुरा हो। त उनीहरू पनि यहाँ सुरक्षित रहनुको लागि र हामी पनि सुरक्षित रहनुको लागि र हामी सबै मिलिजुली बाहुन छेत्री राई लिम्बू गुरुङ सबै मिलिजुली बस्नुको लागि चाहिँ हामीले लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार भनेर जुन हामीले लडिरहेका छौँ त्यो आइ पनि सकेछ लगभग होइन। र त्यहाँ समानता, भातृत्व, स्वतन्त्रताको कुरा गरेका छौँ नि होइन। त्यो भन्नुको अर्थ के त भन्दाखेरि बाहुनले नाचोस्, खेलोस्, कुदोस्, उफ्रोस्, संस्कृति उसको संस्कृत बोलोस्, हाँसोस्, उसको भाषा लिपि जेसुकै गरोस् होइन, त्यहाँ हाम्रो कुनै पनि दिलचस्पी छैन। त्यो पनि संरक्षित हुनुपर्छ, ऊ पनि सुरक्षित हुनुपर्छ। त्यो फुल्ली उसले यहीँ बसेर रमाउनु पाउँछ। उसको कुनै पनि एउटा सानो भन्दा सानो अधिकार पनि मंगोल नेसनल अर्गनाइजेसनले हरण गर्दैन अथवा दबाउँदैन। त त्यस कारणले गर्दाखेरि बाहुन छेत्री मित्रहरूलाई म के भन्छु भन्दाखेरि सबैभन्दा पहिले अबको आउने युवा बाहुन छेत्रीहरूले, आउने पुस्ताले के पनि बुझ्नुपर्छ भन्दाखेरि जुन हिजो उहाँहरूको एउटा पुर्खाले लिएको जुन एउटा संस्कार थियो, जुन उनीहरूको एउटा धर्म थियो, जुन एउटा हिन्दूवाद थियो, बाहुनवाद थियो, जुन मनुस्मृति थियो, जुन जानकी कौटिल्य भन्ने उनीहरूको ग्रन्थहरू छ, ती कुराहरूबाट चाहिँ उनीहरू अलिकति माथि आउनुपर्छ। किन आउनुपर्छ भन्दाखेरि उनीहरूले मनुस्मृति अनुसार कानुन बनाएर हामी थेप्चे चिम्से बहुसंख्यक यहाँका राई लिम्बू गुरुङ तथा मुलबासी मंगोलहरूले त त्यहाँ पनि खतम पारेको छ। उनीहरूको महाभारतमा पनि त्यसै गरेको छ, रामायणमा पनि त्यसै गरेको छ होइन। त ती कुराहरू चाहिँ उनीहरूले पनि अध्ययन गरेर त्यस्ता षड्यन्त्रकारी कुराहरू चाहिँ उनीहरूले पनि त्याग्नुपर्छ र भाइचारा भएर आउनुपर्छ। हामी भाइचाराको लागि हिँडिरहेका छौँ, उनीहरूलाई मार्ने लखेट्ने भन्ने होइन। मेरो पनि घरछेउमा बाहुनहरू छ त, सँगै हिँड्छौँ, सँगै खान्छौँ, खेल्छौँ। उनीहरूले यो कुरा कहिले पनि गएर सोध्नुहोस्, सुरज लिम्बूले यहाँ तपाईँलाई फर्काउँछ भनेर उनीहरू मसँग सल्लाह लिन आउँछ, म उनीहरूसँग सल्लाह लिन जान्छु। सामाजिक सद्भाव छ। हाम्रो लडाइँ कहाँ भन्दाखेरि कुनै बाहुन छेत्रीसँग त्यसरी व्यक्तिगत हिसाबले होइन, हाम्रो लडाइँ भनेको राजनीतिक लडाइँ चाहिँ हो। बाहुन छेत्रीले जुन एउटा नीति बनाएको छ नि उनीहरूको पुर्खाले, त्यो नीतिको विरुद्धमा चाहिँ हामी लडेको, बाहुन छेत्रीको विरुद्धमा होइन। जुन उनीहरूको पुर्खाले जस्तै अब ढुङ्गालाई दुध खुवाउने चलन छ, मान्छेलाई मुत खुवाउने, कुकुरलाई घरभित्र पस्नु दिने चलन छ, मान्छेलाई पस्नु दिँदैन होइन। त्यो त देखिरहनु भएको छ नि। तपाईँले त्यहाँ पश्चिमको घटना पनि देख्नु भएको छ, एउटा आर्यको छोरी एउटा दलितले भनेर, अब दलित त हामी भन्दिनौँ, मङ्गोल भन्छौँ, उसले ल परेको अथवा बिहे गर्ने कुरा सुनेपछि त्यसले मार्यो नि त होइन। तपाईँ किन कामी दमाई मान्छे होइन, राई लिम्बू गुरुङ मान्छे होइन, अनि हामी चाहिँ उनीहरू जस्तो बाँच्नु नपाउनु? उनीहरूको छोरीचेली हामीले ल्याउँदा र हामीले उनीहरूको लाँदा के फरक पर्यो? हामी त त्यो चाहन्छौँ, लानुहोस्, भाइचारा भएर बसौँ न। कामीले बे गरोस्, राईले बे गरोस्, लिम्बूले बे गरोस्, बाहुनले बे गरोस्, गर्नुहोस् हैन। अनि पो राष्ट्रिय एकता हुन्छ हैन, राष्ट्रमा एउटा सामाजिक सद्भाव हुन्छ, तपाई हामीमा एउटा राम्रो विचार आउँछ। अब उनीहरूले लेखेको नि त विभेद त, राई लिम्बू गुरुङ मगर कामी दमाईले लेखेको विभेद, जातीय विभेद उनीहरूले लेखेको, संस्कृत विभेद उनीहरूले लेखेको, धार्मिक विभेद उनीहरूले लेखेको, एउटा हरेक विभेद त उनीहरूबाट सुरु भएको नि। त त्यो विभेदकारी नीतिलाई चाहिँ अन्त गरेर चाहिँ समानता, भातृत्व र स्वतन्त्रताका लागि चाहिँ डाक्टर गोपाल गुरुङले अथवा मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ लडिरहेको, कसैले मार्ने खेदाउने भनेर त्यो खालको चाहिँ त्यो वैया त्यो मिथ्या कुरा मध्ये।
ठिक छ, अब हामी कार्यक्रमको अन्त्यतिर पनि आएका छौँ होइन। अब मैले तपाईँलाई सोध्न छुटाएको र तपाईँले साह्रै भन्न चाहेको केही त्यस्तो छ भने तपाईँले राख्न सक्नुहुन्छ।
अब त्यस्तो कुराहरू त धेरै छ है। अब मलाई जहाँसम्म लाग्छ जबसम्म तपाईहरुले पनि मंगोल नेसनल अर्गनाइजेसनले गहिराएर अध्ययन गर्नु सक्नुहुन्न तबसम्म त्यो कुराहरू पनि आउँदैन हैन। भित्री कुराहरू छन् के छ अथवा मैले चाहिँ सम्पूर्णलाई के भन्न चाहन्छु भन्दाखेरि मंगोल नेसनल अर्गनाइजेशन भनेको चाहिँ एउटा लोकतन्त्रवादी हो, स्वतन्त्रतावादी हो। त्यस कारणले गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ स्थापना कालदेखि नै सबै मानव चाहिँ एउटा मानव दर्जा पाएर समान रूपले बस्न पाउनुपर्छ। अब यो देश जसरी उनीहरूले एउटा चार जात 36 वर्णको साझा फुलबारी भनेर चाहिँ एउटा जुन नाम दिएको छ हैन, त्यो जुन एउटा चार जात भन्ने चाहिँ त्यहाँ गलत आयो, साझा फुलबारी भन्ने जुन एउटा उहाँले भन्नुभएको छ त्यसरी नै नेपालमा चाहिँ सबै समुदाय सबै जात जाति फुलेको रमाएको हाँसेको हेर्न चाहन्छ मंगोल नेसनल अर्गनाइजेसन। तपाईको पनि अधिकार होस्, हाम्रो पनि होस्, उसको पनि होस्, सबैको होस् र यो देशमा हामी र हाम्रो भन्ने भावना चाहिँ आउनुपर्छ भन्ने मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ अहिलेसम्म त्यही वकालत गर्दै आइरहेछ। त्यसरी भएन भने के हुन्छ भन्दाखेरि हाम्रो देश खतम भएर जान्छ। जसरी एउटा हामी जातीय विभाजन, धार्मिक विभाजन, सांस्कृतिक विभाजन, सम्पूर्ण कुराले हामी यसरी विभाजन हुँदै हुँदै विभेदकारी जुन एउटा नीतिमा बाँचिरहँदाखेरि तपाईँ हामी सबै पतन भएर जान सक्छौँ। एक दिन हामी पनि रहँदैन, हाम्रो देश पनि रहँदैन, यहाँ जे पनि हुनसक्छ, गृहयुद्ध पनि हुनसक्छ, जे पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि अबको समय भनेको हात हतियार भन्दा पनि हामीले एउटा विचारले लड्नुपर्छ, एउटा कलमको टुप्पोले हामी बन्दुकबाट निस्केको ती बुलेटलाई चाहिँ कलमको टुप्पोले रोक्नुपर्छ र हामी वैचारिक क्रान्तिलाई अगाडि सार्नुपर्छ भनेर चाहिँ कसैको पनि मन धन हानि नहुने गरी चाहिँ हामी सबै मिलेर बस्नुपर्छ। हामी सबैको यो साझा देश छ भनेर चाहिँ हामी हिँडिरहेका छौँ। त्यस कारणले गर्दाखेरि सम्पूर्णलाई म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनको बारेमा जबसम्म तपाईँ हामीले गहिराएर अध्ययन गर्दैनौँ तबसम्म हामीले यसलाई बुझ्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि ती कतिपयले एक दुईजनाले सामाजिक सञ्जालमा अराजक कुराहरू लेखेका हुन्छन्, कति व्यक्तिगत आफ्नो रिसिभीको कारणले त्यो कुराहरू गरेका हुन्छन्। मंगोल नेसनल अर्गनाइजेसनलाई चाहिँ एउटा गलत देखाउने एउटा कोसिस गरिरहेका हुन्छन् त कति शत्रुको पक्षबाट पनि त्यो भइरहेको छ। जस्तै एउटा उदाहरण पनि दिन चाहन्छु, श्रीनिवास आचार्य भन्ने हिन्दूहरूको गुरु हुनुहुन्छ, हिन्दूको धर्मगुरु श्रीनिवास आचार्यले आजभन्दा 2 वर्ष अगाडि आफूले आफूलाई गोली हानेर चाहिँ मंगोल नेसनल अर्गनाइजेसन हाम्रो पर्चा फ्याँकेर चाहिँ मंगोलको चाहिँ बदनाम गर्ने काम पनि गरेको थियो। ती कुराहरू पनि हामीले भोगिसकेको हुनाले चाहिँ हाम्रो शत्रुहरूबाट अथवा नेपालमा कोही पनि सुख शान्ति र समृद्धि भएर मिलेर बस्नु नचाहनेहरूले त्यस्ता तत्त्वहरूले अराजक कुराहरू चाहिँ फैलाइरहेको हुन्छ मंगोल नेसनल अर्गनाइजेसनको बारेमा, एमएनओको बारेमा। त्यस कारणले गर्दाखेरि सम्पूर्णले चाहिँ मंगोल नेसनल अर्गनाइजेसनको बारेमा चाहिँ बुझेर अध्ययन गरेर तपाईहरुले चाहिँ अगाडि बढ्नुहोला अथवा कुराहरू अगाडि ल्याउनुहोला भन्न चाहन्छु। र यति भन्दै अहिलेसम्म जति पनि हेरेर बसिदिनु भयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ कसैको मन धन हानि हुने काम गर्दैन र मंगोल नेसनल अर्गनाइजेसनले कसैलाई खेदाउने मार्ने काट्ने काम पनि गर्दैन। यसमा सबै ढुक्क रहनु अनुरोध गर्दै मंगोल नेसनल अर्गनाइजेसन चाहिँ सबैको निम्ति एउटा फलदायी र लाभदायक छ भन्दै यहाँहरू सम्पूर्णलाई चाहिँ यति आफ्नो विचार भन्दै
ठिक छ, तपाईँको विचारहरू हामीले सुनौँ है। एकदमै तपाईँको व्यस्त समयलाई हामीलाई दिनुभयो। संवाद र समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद र यहाँको साखारे युट्युब च्यानलका सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि अहिलेसम्म अझेलमा परेका अथवा हामीले चाहेर पनि यसलाई अगाडि ल्याउन नसकेका केही कुराहरू हाम्रो विचारहरू चाहिँ यहाँहरूको च्यानल मार्फत चाहिँ एउटा उजागर गर्ने सबै जनतामाझ पुर्याउने एउटा अवसर दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद र जय मंगोल पनि भन्न चाहन्छु।
आदरणीय दर्शक महानुभावहरू, आज हामीले अलिकति तपाईँहरूलाई पृथक विषयमा कुराकानी गर्यौं र आज हामीले पछिल्लो राजनीतिक दलहरू जो एउटा ठूला पार्टीहरू त्यसपछिका साना पार्टीहरू पनि उदाउँदो क्रममा छन् र आज हामीले विशेष गरी मंगोल नेसनल अर्गनाइजेसनका केन्द्रीय सदस्य सुरज फम्बो लिम्बुज्यूसँग कुरा गरौँ र पक्कै पनि तपाईहरुलाई कस्तो लाग्यो तपाईहरुले आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ। यो हाम्रो साखारे नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। आउँदा दिनहरुमा तपाईहरुको सल्लाह सुझाव अनुसार नै हामी अगाडि बढ्नेछौँ भन्दै क्यामेरामा सागर श्रेष्ठ र प्रस्तोता म चन्द्र लकान्द्री बिदा चाहन्छु। हस्त नमस्ते।